खडेरीका कारण कर्णाली प्रदेशका अधिकांश जिल्लामा किसानले धानको बिउ राख्न पाएका छैनन्। आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता भएकाले कर्णाली प्रदेशका किसानले धानको बिउ समेत समयमा राख्न पाएका छैनन्। खडेरीका कारण देशको अन्न भण्डार भनेर चिनिने तराई क्षेत्रका किसानले अहिलेसम्म धानको बिउ राख्न पाएका छैनन्।
गत वर्ष यति बेला कर्णालीका किसानहरूले बिउ राखेर केही स्थानमा रोपाइँ समेत गरिसकेका थिए, तर यसपालि आवश्यक पानी परेकै छैन। चर्को खडेरीले खेतीयोग्य जमिन फुटेका छन्। तत्काल पानी परेन भने यस वर्ष रोपाइँ ढिला हुने र उत्पादनमा कमी हुने किसानहरू बताउँछन्।
लामो समयसम्म पानी परिरहेको छैन, त्यसै कारणले बिउ राख्न सकिएको पनि छैन। पुलोमा पानी भएको भए समयमा बिउ राखेर पनि बिउहरू राख्न सकिन्थ्यो।
खडेरीका कारण कर्णाली प्रदेशका 7% कृषियोग्य जमिनमा किसानहरूले बिउ राखेको कृषि विकास कार्यालय सुर्खेतले जनाएको छ। जहाँ पानीको सुविधा छ त्यहाँ मात्रै बिउ राखिएको छ।
कसलको रिपोर्ट हेर्दाखेरि अहिलेसम्म हामीहरूको 55% आजको दिनसम्म बिउ रोप्ने काम चाहिँ भइसक्थ्यो। र अहिले यो जुन पहिला पानी बर्सात ज्यादा भयो, मौसमको कारणले गर्दाखेरि अहिले यस्तो समस्या आएको।
बिउ राखेका स्थानहरूमा पनि पानीको अभाव छ। खडेरीका कारण बिउहरू सुक्ने अवस्थामा पुगेका छन्। सुर्खेतमा 14,600 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ, जसबाट 54,152 मेट्रिक टन धान उत्पादन हुन्छ। कर्णाली प्रदेशमा 26% खेतीयोग्य जमिन रहेको कृषि कार्यालय सुर्खेतले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।